जसका हात जिम्मेवारी छ उसले चाहिँ राम्ररी चाहिँ चलन नगरेपछि त चाहिँ यहाँ त हामीलाई त अप्ठ्यारो भयो। हामीले गर्ने काम त गरिरहेका छौँ, छोडेका छैनौँ। हामीले चाहिँ त्यहाँको हामी हो त हो, अब हामीले चाहिँ त्यही घिउ चौरू पोल्ने हो, अरू काम हाम्रो होइन। अब त्यसमा पनि चाहिँ अब गुठीमा त समावेश भइयो, बाजे चेप्चु बाउ जिजू चेप्चु कसका पालादेखि हो त्यो त हामीलाई थाहा भएन, हामी त आजका मान्छे हौँ।
यो अर्घाको पूर्णिमाको जुन महत्त्व हो नि, यो त नेपाल अधिराज्यभर चाहिँ यति महत्त्व भएको कुनै मन्दिर छैन।
महत्त्व छैन। यहाँ सरह भएको अलिअलि देखासिकी एउटा डेवा गाविसले गरेको छ,
हजुर
एउटा पूर्णिमासम्म छत्रगञ्जले गर्छ।
हजुर।
यिनीहरूले गरेको चाहिँ पत्तो लाउँछौँ हामीले, अरूले त्यो पूर्णिमासम्म गरेको चैते दसैँको त हामीले पूर्णिमासम्म गर्दैनौँ, उही नुहामीसम्म मात्रै हो, 9 दिन मात्रै।
हजुर।
भवानी उत्पत्तिको वर्णन अब चैते दसैँमा हुन्छ कर। अब त्यहीको चाहिँ ती पुराणहरू पनि चाहिँ नुहामीमा दिन सक्छौँ। अर्घाको त हामीले 15 दिन पुराण पनि 15 दिन हो, पूर्णिमाका दिन मात्रै समाप्त गर्छौँ।
हजुर।
पूर्णिमासम्म चाहिँ हाम्रो दसैँ जो रहन्छ त्यो टिका लगाएर चाहिँ दशमी गयो दसैँ सकियो भनेर हामीले भन्दैनौँ गुठियार जतिले।
मलाई पनि याद छ पुराना पुराना पात्राहरूमा त्यो अर्घाको पूर्णिमा भनेर लेख्थ्यो के।
अर्घा पूर्णिमा
यति ठुलो महत्त्व थियो, राष्ट्रव्यापी रूपमै यसको चाहिँ यो पहिचान थियो।
त्यही हो,
अब पछिल्लो पटक त त्यो पनि हराउँदै गयो। त्यो त एउटा शक्ति हो नि, होइन?
सत्य हो, हाम्रो आधारभूत नै त्यही हो।
यो कस्तो लाग्छ हजुरलाई त अलिकति दुःख जस्तो यो यस्तो छिन्नभिन्न अर्घाको चाहिँ जुन हुन त पछिल्लो पटक पर्यटन बोर्डले अब विभिन्न चाहिँ निकायहरूले अब त्यसको चाहिँ संरक्षण सम्वर्धनको लागि त धेरै कामहरू भएका छन्। मन्दिरहरू जीर्णोद्धार जीर्ण अवस्थामा भएका मन्दिरहरू पुनर्निर्माण भएका छन्, अब सिँढी बनेका छन्। त्यो मन्दिरको संरचना त अझ राम्रो हुँदै गएको छ, तर त्यसको धार्मिक महत्त्व हो नि, त्यो महत्त्व
अहिले बन्यो जो कर्म
हजुर
जति कम भयो, कर्म कम भयो, पुरुषार्थ राम्रो छ, ठिकै छ।
कर्म कम भयो। हजुर
ती सिँढी बने, यी तिनी हाम्रा भङ्ग भएका भत्किएका यिनले चाहिँ मद्दत पाए, राम्रो छापा भयो।
हजुर। अब अहिले पछिल्लोबाट मान्छेहरू पनि त्यहाँ धेरैजना मान्छेहरू जाने पनि गर्न थाले।
मूर्ति स्थापना पनि राम्रै छ, हामीले त्यो नराम्रो छ भनेर भनेका छैनौँ।
हजुर हजुर
अब हामी हाम्रा पुर्खाका पालादेखि चाहिँ त्यहाँ गएको प्रमाणित छ।
हजुर।
अब हामीले मात्रै नभएर जिजू चेप्चीहरूले गएको चाहिँ हामीले त्यहाँ इतिहास पाउँछौँ।
त्यही इतिहासको निरन्तरता हजुरहरू जानुभयो र अब यसभन्दा पछाडि जालान् जानन्
गयो जानुन् गर अलिअलि अलिअलि जानुन्।
अलिअलि।
जीवलालको पाला चाहिँ मेटिए जस्तो भयो, त्यो तेजलाई पनि तँलाई बाँधेर पिट्छु भनेको मैले त्यो लगत लिएर आ, लगत लिएर आ, वीरकुमार राजा पालादेखिको लिएर आ, तँ के होछस् अर्को के होछस्, यो अर्कालाई अनादर गर्न नेपाल पनि पाइन्न भने।
हो।
त्यहाँबाट चाहिँ यहाँबाट भागेर गयो काठमाडौँ गएर वर्ष दुई बसेर आयो।
अब एउटा इतिहासको रूपमा तेजनाथ भूषाललाई पनि लिने गरिन्छ होइन, मन्दिरको बारेमा अथवा अर्घाको इतिहासको बारेमा।
गरिन्छ
उहाँबाट पनि जति हुनुपर्ने काम हो त्यति अलिक नभएको हो कि?
भएन भएन भएन, अँध्यारो हो, अलिकति अँध्यारो हो।
हजुर
जीवलाल बुढाले जसरी भए पनि थामियो थियो।
हजुर
पितामरको धर्मागत बलमा हाम्रो उम्लियो त्यो मन्दिर त हाम्रो त चाहिँ पातालबाट आकाश गए जस्तो भयो। उनीहरूले जे चाहिए पनि धर्मागत बुढो त महसुर थियो होला।
हजुर।
त्यो शिवराजीका बुवा ऊ बुढो त त्यहाँ त चाहिँ भालु भन्थ्यौँ हामीले, थोरैले उसले नमान्ने, त्यहाँ जति छन् उनीहरूलाई तृप्त गराएर पठाउने।
धर्मागत भनेको मित्रलालका बुवा। हजुर हजुर।
अब त्यो यात्रामा आएको मान्छेलाई चाहिँ कसरी आफू पुरुषार्थले चाहिँ पुरा गराउनु त सकिन्न नि।
हजुर
हो बुढाले चाहिँ दुई तिनजना चार पाँचजनाले चाहिँ भारी बोकाएर ओढेर त्यहाँ आउने खाद्य पदार्थ ल्याएर,
हजुर। के बना के ल्याएर अरे?
खाने पदार्थ अब के हो, अब धेरै हामी अब दसैँ त चाहिँ एक छाक मात्रै खान्थ्यौँ कर, 15 दिन त हामीले चाहिँ दुई छाक खान्नथ्यौँ।
हजुर हजुर।
अब यो शिवरात्रि आउँछ, अब कहिले चाहिँ कोजाग्रत पूर्णिमा, शिवरात्रि इत्यादिमा त उहाँ बसेर खानु पर्यो, रातभरि उहीँ बसिन्छ।
हजुर।
बस्दाखेरि कौनेका घरबाट कि होइन एउटा ओढ्ने च्यादर पनि कसैले दिन्न त। त्यो उही पाठशाली पण्डितले चाहिँ कथा भनेका छन्, हाँकेका छन्, अर्लीवाङका कर्मी बुढा गणेश भएका छन्, एउटा रातो फेटा बाँधेर अब बुढा मान्छे रेल छोडेका छन्, उहीँ बसेका छन्।
हजुर।
अब सुन्ने भन्ने पिताम्बर बुढाका दुईजना गएका छन्, बुढीका कहाँ कहाँ बुढाले टाउको हात रेल छोडेका छन्, निधाएका छन्।
हजुर।
अब उहाँ पण्डितले चाहिँ छाती हानी हानी कथा भन्छन्, कथा सुन्ने मान्छे कोही छैन।
छैन।
मैले भन्छु, म त विद्यार्थी हुँ उनको पाठशाली गुरुको त, ए गुरु यो यहाँ कोही छैन, एउटा कर्मी बा त्यहाँ झुलेर निधाएर सुतेका छन् गणेश, अब म तपाईँका कोखा सहयोगी आएको, यो के यो भित्तो पिट्दै कथा भन्दै गर्नुहुन्छ।
हजुर।
हेर भाइ बुझिस्, यो कसैले नसुने पनि यहाँ पितिया दुईजना सुते निधाए, तिनी नगरे नि तिनका काना परेको भोलि चाहिँ शब्द हामीले शङ्ख बजाउँदाखेरि त तिनले थाहा पाउनन्, त्यसैले मुक्ति आउनु भनेर चाहिँ कथा त मैले किन छोडु, भए जतिको भन्नुपर्छ।
हजुर। त्यस्तो एउटा इमान्दार
किन भन्नुहुन्छ त कसलाई सुन्नु, यिनी दारपातले सुन्छ, यो मन्दिरले सुन्छ, ऊ त्यहाँ छोडाएका घन्टले सुन्छ, यिनले नसुने पनि यिनी त मुढा हुन् पल्टे भन्दै कथा भन्दै गर्ने ज्ञानेश्वर पण्डितले।
मान्छेले नसुने पनि होइन।
पाल्पाली आउनु नि, पाल्पाका हुन्।
हजुर।
पछि ज्ञानेश्वरलाई जानियो,
मैले जानिनँ ज्ञानेश्वरलाई।
पाठशालालाई जान्नुपर्ने हो। कति साले हौ तिमी?
म 27 साले।
27 साले, 28, 29, 30, 31, 32। तिमी 5 वर्षको हुँदा चाहिँ उनी गएका हुन्,
हजुर।
यहाँबाट चाहिँ उनी कुरुक्षेत्र गएका हुन्। तर कुरुक्षेत्र गएको बुढा फर्किएनन्।
हजुर। हजुर।
अब उतै सबैले भन्छन्, अब बुढी पनि गएकी हुन्, सबै गएका थिए। हामी उहाँबाट हामी कालीमाटी जान्थ्यौँ त्यतिखेर। कालीमाटीबाट चाहिँ हामी आउँदाखेरि चाहिँ ठ्याक्क यो उहाँ रोजी आयौँ। रोजी आएपछि गुरुहरू जाने हामीले गोरु लिएर आएको थियौँ, मैले दुईवटा गोरु लिएर आएँ। यिनी किन ल्याइस् भने बुढाले, ए गुरु यो चाहिएर ल्यायौँ कि जोत्नु पर्छ र अब फाउनिया के जोत्छस् भने, होइन अब तपाईँ जानु, अब सूर्यग्रहण परेको छ गरेर जानुहोस्, नुहाएर आउनुहोस्, हामी त परार पनि गएथ्यौँ, फेरि पनि जाउँला, तपाईँको अब अवस्था सकियो भने बुढा बिदा भएर गए। हामी घरतिर आयौँ। घरतिर आएपछि त बुढा त गएका गई, उहाँ गएर त कुरुक्षेत्र त सबै कपडा छोडेर दिशा जान्छु भनेर हातमा एउटा लोटा लिएर गएका हुन् अरे। अब गङ्गाजी अब तिरैतिर गए, कहाँ गए कहाँ भाँसिए कहाँ गरे तिनको अत्तो पत्तो भएन।
ए
अलि 2-4 महिना, 10-8 महिना त चाहिँ खोज्ने ओर्ने इत्यादि अनेकौँ गरे,
हजुर।
कि पत्तो लागेन। आखिरमा क्रिया त हामीले गरायौँ पछि, लौ अब गुरु मरेको धेरै भयो, धप्पै छैनन्, भा आउँथे, अब क्रिया गर भन्यौँ।
ए
त्यहाँदेखि छोराहरूले क्रिया गरे। ठुला
अब यो इतिहासको बारेमा यहाँले अत्यन्तै भावुक तरिकाबाट जानकारी दिनुभयो। किनभने हाम्रो एउटा इतिहास गुम्ने चिन्ता यहाँले गरेको मैले पनि आभास पाएँ। मैले यहाँका आँखा रसाएको समेत पनि मैले अनुभूति गरेको छु। अर्घा देवी भगवतीको शक्ति अहिले पनि त्यत्तिकै छ। भगवानको शक्ति, देवीको शक्ति, जसका कारण अहिले पनि राज्य शक्तिको एउटा केन्द्रबिन्दु अर्घा नै छ। अब यसलाई पुनर्जागरण अथवा एउटा धार्मिक यहाँको धार्मिक महत्त्वको चाहिँ जुन जागरणको निम्ति नयाँ पिँढीले के गर्नुपर्छ जस्तो लाग्छ? नयाँ पिँढीले कसरी त्यसलाई एउटा पुरानो इतिहासलाई जोगाउनको निम्ति के गर्नुपर्छ जस्तो लाग्छ गुरु?
अलिकति बुझ्न पर्ने हो गर, उनीहरूले बुझेर यो काम कसरी गरौँ भनेर जान्नेसित सोध्न पर्यो। त्यो नजान्नेले चाहिँ त्यहाँ गएर 2-4 पैसाको भेटी चाहिँ चढेको चाहिँ हातमा राखेर चाहिँ त्यो ठुलो मान्छे बन्ने होइन।
हजुर।
त्यो त उहीँ समर्पण भएको उहीँ छोड्ने चिज हो।
हो
जो उहाँ छोड्ने चिज हो त्यो लिएर आउने होइन।
हो
आफूले त चाहिँ जागिर खाइएको छ, गुठियार त्यसले त जागिर खायो नि, चाहे थोरै भयो नि खाइरहेको छ।
हो, उसले त पहिल्यै खाइराखेको छ।
बाजे झिजु चेप्चुवा पाला कहिलेदेखि खाओ,
हजुर
गुरुङ राजाका पालादेखिको जागिर हो हाम्रो त।
हजुर।
अब त्यो हामीले त के खोज्दिनौँ। अब कोही त त्यहाँको सबै उठाउन र चाहिँ लाएन, उही भेटी चोर्न पनि जान्छन्, होइन?
हो हो हो, होइन, हो, एकदमै हो।
अब त्यहाँको भेटी उठाउँदाखेरि लडाइँ गरे एकखेर हाम्रो भक्तिप्रसाद भुषाल र तेजुनाथ भन्ने चाहिँ जीवलालको छोरो, जीवलालको छोरो यो सधैँ छ, लेखे पढेको खास छ, यसले यिनी पैसा जम्मा गरेको छैन, त्यसलाई केही नगर भनेर भक्तलाई भने।
हजुर हजुर।
त्यहाँ ए बा त्यो छोडिदियो, अब यो हतारभरि पैसा छन्, यसले यो ढाकेर चाहिँ कपडाले ढाकेर लिएर गयो, पटाङ्गेनी यहाँ छ।
हजुर।
अब तिनी त नौरथीका आदि हुन्, आदि पुजारी आउनु, म नौरथी हुँ, त्यो पुजारी हो, त्यो यहाँ निर्णय गरिदियो भनेर भन्यो।
अँ
अब त्यहाँका गायन दमाईहरू त उतैका भएर उफ्रन लागे।
अँ
तेजुनाथले त त्यस्तो के गरेका छैनन् भनेर भन्न थाले।
हजुर।
होइन त्यो त लगेको छ गर भने, लगेको छ भनेपछि कहाँबाट चाहिँ हुर्रिएर गयो त्यो अर्को माइलो चाहिँ त्यो भक्त्यो भाइ च्याप्प समातेर चाहिँ तेजुनाथ यताहरू चाहिँ त्यो गाग्री लिएर आयो।
हजुर।
एक गाग्री पैसा थियो त्यहाँ खनाउँदाखेरि त पैसा त उही 5 पैसे 20 पैसे मोहर रुपियाँ अब त्यही थिए, अरू त थिएन, नोट भन्ने उतिर थिएन।
हजुर हजुर।
त्यो खनाउँदाखेरि त चाहिँ ओहो यो तेज त कति भन्छ लोभी यो आउला र ए तेजुनाथ अब तैँले पूजा हेर्न नआएस्, तेरो बा आउँछन्, तेरो माइलो बा आउँछन्, नभए साइलो बा आउँछन्, तेरो कान्छो बा आउँछन्, उनीहरूले गर्छन्, त यहाँ यो भक्तिका हातमा परेको भए यहाँ छोडिदिएर छोड्थ्यो, उसले घर यत्रो पनि लान्न थियो, तँ जस्तो भुसालो हो नि त।
हो
तर तँमा लोभ हो छ, लोभ र लालचा गर्नेले चाहिँ कहीँ पनि चाहिँ यो देश चलिन हुन्न भनेपछि कायम भयो जस्तो त भयो। तर मान्छेको त्यो लोभ त मेटिनिन्छ।
हो।
आजभोलि पनि चाहिँ होइन आफूले सकेको काम गर्ने हो। यहाँ तल बेसी झरेपछि लेख्ने मान्छे कोही पाइन्छ, विद्यार्थी केटाहरूलाई ल्याएर चाहिँ चिना लेखाइसकेको मस्तै
ए
तिनी यत्रो यत्रो खिसिडा चिना लेखाएको गाउँभरि चाहिँ बाँडेको। अब तिनी त कोही त कामीका हुनन्, कोही दमाईका हुनन्, जे जात छ उसको त लेखिदिनु पऱ्यो गर, त्यो त ठिकै जुन जातिको पनि लेख्नु पऱ्यो नि।
अँ पऱ्यो, सबै जातिको लेख्नु पऱ्यो।
हामी त बायन गादी च्यामे पढे जो भए नि हामी त लेख्ने दिने हो गर, हाम्रो लिए त बराबर।
हो, बराबरी हाम्रो लागि त।
पछि ठेसरेक्क गरौँ, किन ठेसरेक्क गर्छस् तैँले अलि बुद्धि पुर्याइनस्। आफ्नो इज्जत ठाउँमा राखेर आफ्नो व्यवहार कसैले छि भन्ने नगराएर चाहिँ लानुपर्छ। त्यो भेटीको पैसा त खानिन हो, कसैको उत्सवमा दिएकोले, कसैको छैटिया देला, कसैको चाहिँ केही उत्सवमा देला, कोही यज्ञ कार्य देला उसले, त्यो हामीले त्यो भन्दैनौँ। तर यो जसको हो उसैमा हुनुपर्छ, अर्कामा हुन हुन्न। जति तिनीहरूका यो गैरा गाउँका र चाहिँ तिनीहरूका ऊ छन्, यिनी ताला पैसा मासेर चाहिँ तेरो बाहुहरूले चाहिँ झ्याँगा बनाए, तेरो बाजेहरूले गैरा गाउँ कृष्ण गाउँ 4-5वटा झ्याँगा थिए, यिनी मैले कहाँले ल्याऊ यतिका जम्मै दरबारमा पैसा उल्टा हाल्दिनँ त्यो कृष्ण बुढाले।
ए अँ, कृष्ण भन्नाले डोलबहादुरका
लिएर डोलेको माइलो भए, डोले त कान्छा छोरो हो, मानबहादुर साइलो जेठो टाटे, टाटे बुढो हेमबहादुर जेठो, माइलो कृष्ण बुढो, साइलो माने भयो, काइलो रबे भयो, कान्छो बेले भयो, गोपियो भयो कान्छो।
माइला मानबहादुरका। अँ हजुर हजुर। अँ हजुर हजुर हजुर।
त्यो कान्छी र माइली दुई बहिनी हुने फेरि बरमकोट
ऊ नरेन्द्रको चाहिँ फुजू दिदीहरू, फुपू दिदीहरू।
नरेन्द्रका फुपू, नरेन्द्र फुपूहरू दुईटी।
हो
अब तिनीहरूका घर त सबै कामहरू मै जान्छु, फेरि अर्को जान्न।
हजुर।
गोपिया पालादेखि जो म बरणी भएको आज पनि बरणी छु। अब बुढीको 84 गराइयो, गइन् बुढी सकियो, अर्कीको पनि गरिदियौँ, तर अर्को आएन त्यस कहाँ।
आदरणीय पण्डित गुरु लक्ष्मीनारायण चौधरीसँगको यो अत्यन्तै लक्ष्मीनारायण आचार्य गुरुसँगको अत्यन्तै यो एउटा मार्मिक, अत्यन्तै एउटा चाहिँ यथार्थपरक र एउटा इतिहासको बारेमा मैले आज उहाँसँग कुरा गर्ने मौका पाएँ।
आचार्य।
उहाँले पनि हाम्रो नेपाली एउटा संस्कृति, नेपाली एउटा हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो धर्म हामीले छोड्नु हुँदैन। धर्म भनेको एउटा सच्चा हो, सच्चा धर्म चाहिँ छोड्नु हुँदैन। मान्छेलाई कर्म र धर्मले नै मान्छेलाई मान्छे बनाएको हो। एउटा इतिहासका बारेमा जानकारी दिनुभयो आदरणीय गुरु, जो 88 वर्षको हुनुहुन्छ, आदरणीय हाम्रो सबैको एउटा गुरु हुनुहुन्छ। अहिले पनि उहाँले सक्रिय रूपमा विभिन्न ठाउँमा धार्मिक अनुष्ठानहरूमा, धार्मिक पूजाहरूमा सरिक हुनुहुन्छ। उहाँ अर्घाखाँची जिल्ला मात्रै होइन, नेपालकै विभिन्न जिल्लाहरूमा हप्तौँसम्म यज्ञ यज्ञादि गरेर आउनुहुन्छ। उहाँको दीर्घ जीवनको, लामो आयुको हामी सबैले कामना गर्न चाहन्छौँ, लामो आयुको कामना गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।